नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, अहिले नेपालको पछिल्लो राजनीति भनेको संविधान संशोधनले तातेको छ। यसमा दलहरूको सहमति बिना नै सत्तापक्ष गठबन्धनको सरकारले संशोधन प्रस्ताव संसदमा लैजाने तयारी गरेको अवस्थामा प्रतिपक्षी नेकपा एमाले भने यसको विरुद्धमा छ। यसले सडक सदन दुवैमा आन्दोलन गर्ने, विरोध गर्ने चेतावनी दिएर आएको छ। यस सँगसँगै संविधान संशोधनको चार विषयमध्ये विशेष गरी सबैभन्दा पेचिलो र संवेदनशील मुद्दा प्रदेश सीमाङ्कनमा देखिएको छ। शान्त गरी बसेको प्रदेश नम्बर 5 लाई अहिले विभाजन गर्न खोजिँदैछ। त्यसकारणले प्रदेश नम्बर 5 का पहाडी जिल्लाहरूमा आन्दोलन सुरु भएको छ। विरोधका स्वरहरू सुनिसकेका छन्। यो अवस्थामा नेकपा एमालेको असहमतिमा सरकारले संसदमा जुन संशोधन प्रस्ताव दर्ता गराउँदैछ, के त्यो पास होला त? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। सत्ता गठबन्धनको दल नेकपा माअोवादी केन्द्रका नेता पूर्व मन्त्री टाेपबहादुर रायमाझी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
कताको भनौँ, अब संविधान संशोधन प्रस्ताव लैजाने भनेर सरकारले भनिरहेको बेलामा के हुन्छ संशोधन प्रस्ताव?
म कताको भन्ने भन्दा पनि म यदि राष्ट्रिय सहमति हुन्छ भने, यो संविधान संशोधनको प्रस्ताव पास हुन्छ भने र यसलाई संशोधन गरेर राष्ट्रिय सहमति जुटाएर देशलाई निकास दिँदा एकदम त्यो ठिक र बेस्ट उपाय हो, अप्सन हो भन्ने म ठान्दछु। तर यो जुन राष्ट्रिय सहमति हुने सम्भावना छैन,
अहिले देखिँदैन।
त्यसकारणले देखिँदैन। संविधान निर्माण गर्न पनि दुई तिहाई बहुमत चाहिन्छ, संविधान संशोधन गर्न पनि दुई तिहाई बहुमत चाहिन्छ। त्यसकारणले जो आन्दोलनकारीहरूका जो मागहरू छन् ती मागहरूलाई गम्भीरतापूर्वक देशका जिम्मेवार राजनीतिक पार्टीहरूले सहमति गरेर दुई तिहाई पुर्याएर सहकार्य गरेर संशोधन गर्दा राम्रो हुन्छ। तर मैले त्यो सहमति हुने सम्भावना देख्दिनँ।
संविधान जारी भयो 72 साल असोज 3 गते। संशोधन बिना निकास देखिन्छ अहिलेको अवस्थामा?
अब यो संविधान निर्माण गर्नको लागि दुई तिहाई बहुमत चाहिन्छ र यो 90% भन्दा बढी, दुई तिहाई भन्दा पनि बढी,
अङ्कगणितीय हिसाबमा नजाउँ।
होइन, अङ्कगणितीय हिसाबले दुई तिहाई भन्दा बढी, 90% बढी जनप्रतिनिधिहरूले यो सहमति गरेर बनाएको संविधान हो। भनिसकेपछि अब त्योभन्दा पनि अझ 100% हुन पर्यो नि सहमति गर्नको लागि त। त्योभन्दा कमले सहमति गरेर त भएन, त्यसलाई त क्रस गर्न त मिल्दैन। त्यस कारणले त्योभन्दा बढी जनप्रतिनिधिहरूले संसदबाट भन्नुहोस् सहमति गर्न सकियो भने, सहकार्य हुन सक्यो भने, एजेन्डामा सहमति हुन सक्यो भने संशोधन गर्दा राम्रो हुन्छ, देशले निकास पाउँछ।
तपाईँलाई थाहै छ, तपाईँ विभिन्न बैठकहरूमा बसिराख्नु भएको छ। आज सरकारले यो निर्णय गर्यो, बालुवाटारको बैठकमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। तपाईँ सन्तुष्ट हुनुहुन्छ?
के निर्णय गरौँ, के बुझ्नुभयो, के थाहा भयो?
संविधान संशोधन प्रस्ताव संसदमा लैजाने भनेर जुन निर्णय गरेको छ, यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब संविधान संशोधन गर्नुपर्छ भन्ने कुरामा त असहमति हुने कुरा भएन, हैन? तर संविधानमा के संशोधन गर्ने भन्ने विषयमा केही पनि सहमति भएन, के संशोधन गर्ने भन्ने विषयमा। त्यसकारणले जो आन्दोलनकारी भनौँ, जो मधेस केन्द्रित दलहरूले जो माग राख्नुभएको थियो, उहाँहरूले अब सरकारले संशोधन प्रस्ताव ल्याओस् भन्नुभयो, उहाँहरूले त्यो माग राख्नुभयो। अनि के संशोधन गर्ने भन्ने विषयमा सरकारले पहिला ल्याओस्, त्यसपछि हामीले त्यसलाई हेरेर त्यो ठिक छ कि छैन भनेर त्यसलाई हामीले चाहिँ समर्थन गर्न सक्छौँ, विरोध गर्न सक्छौँ भनेर उहाँहरूले जानकारी दिनुभयो। भनिसकेपछि पहिला एजेन्डामा के संशोधन गर्ने भन्ने विषय त क्लियर हुनु पर्यो नि त। के संशोधन गर्ने भन्ने विषयमा हामी सहमति भएर मात्रै लान सकिन्छ। संशोधनको के विषयमा संशोधन गर्ने भन्ने ग्यारेन्टी नभइकन संशोधन लान त सकिन्न।
फर्स्टमा नागरिकता, भाषा, राष्ट्रिय सभामा प्रतिनिधित्वको प्रणाली र प्रादेशिक सीमाङ्कन, यी चार विषयलाई संशोधन गर्नुपर्छ भनेर कुरा आयो हैन? यिनै विषय लैजान खोजेको हो कि तपाईँ अघि तपाईँको कुराले अलि अस्पष्ट भयो कि?
अब त्यो प्रतिनिधित्व कुरा पनि अहिले छलफलमै छ, नागरिकताको विषय पनि छलफलमै छ। त्यसपछि सीमाङ्कनको कुरा सङ्घीयतामा राज्यको पुनर्संरचना सम्बन्धी सीमाङ्कनको विषयमा पनि त्यो छलफलको विषय छ। उहाँहरूका हाम्रा चाहिँ जति पनि मागहरू छन् त्यो सबै लैदिनुहोस् भन्ने उहाँको डिमान्ड हुने कुरा भइहाल्यो। अब त्यो चाहिँ नि सहमति हुने सम्भावना छैन। अब जहाँसम्म अब उहाँ जहाँ जहाँ समस्या थियो सीमाङ्कनको विषयमा मुख्य गरिकन विवाद रहेको भनेको अरूमा बरु सहमति हुने सम्भावना छ र त्यो सहमतिको नजिक पनि छ। तर चाहिँ जुन सीमाङ्कनको विषयमा, प्रदेशको सीमाङ्कनको विषयमा जहाँ जहाँ समस्या छ त्यो समस्याहरूलाई छोडेर अलि 5 नम्बर प्रदेशतिर केन्द्रित भएको देखियो होइन। जो झापा मोरङ सुनसरीको जो उहाँहरूको माग थियो, कैलाली कञ्चनपुरको माग थियो, त्यतातिर
म सीमाङ्कनको विषयमा आउँछु, म तपाईँसँग अलि डिटेलली नै आउँछु। अब एमाले चेतावनी दिइरहेको बेला तपाईँ अघि भन्नुभयो कि तपाईँहरूले लिएर जानुहोस्, संशोधन प्रस्ताव लिएर जानुहोस्, एजेन्डा के हुन्छन् संसदमा लैसकेपछि विरोध गर्ने समर्थन गर्ने आफ्नो ठाउँमा छ भन्नुभयो होइन मधेसी मोर्चाले। भनेपछि त के अहिले कन्डिसन भनेको चाहिँ सरकारले संशोधन प्रस्ताव लिएर जाने, विषय तोकेर लिएर जाने, चित्त नबुझे फेरि आन्दोलनमा आउने, त्यो हो खालको स्थिति हो अहिलेको, के हो त त्यसो भए?
यही कुरा मैले बुझ्न सकेको छैन। उहाँहरूलाई संशोधन प्रस्ताव मात्रै चाहिएको हो कि एउटा बहाना मात्रै चाहिएको हो कि उहाँहरूलाई चाहिँ आफ्ना डिमान्डहरू पुरा गर्नु पर्या हो? यो कुरा उहाँहरूले पहिला क्लियर गर्नुपर्दछ। कति संशोधन भएपछि उहाँहरूले मान्नुहुन्छ, यो कुरा उहाँहरूले क्लियर गर्नुपर्छ। उहाँको मुख्य विवादित विषय र मुख्य डिमान्ड के हो त्यो कुरा उहाँले क्लियर गर्नु भएन। पहिला सरकारले संशोधन ल्याओस्, हामीलाई चित्त बुझे मान्छौँ, संशोधन सरकारले ल्याउने भनेको थियो, हामीले समर्थन गर्दा सरकारलाई अब चित्त नबुझेदेखि हाम्रो चित्त बुझेन हामी मान्दैनौँ, हामी आन्दोलन जान्छौँ भने जस्तो भइसकेपछि त यो चिजमा के छ भने उहाँहरूले समग्र विषयमा हो कि अंशमा हो कि के हो विषय भन्ने उहाँले क्लियर गर्नु भएन।
नोट अफ डिसेन्टको अर्थ के हो त त्यसो भए त्यहाँ?
नोट अफ डिसेन्टको आज कुरा उठेन। कसरी मैले नोट अफ डिसेन्टको कुरा तपाईँले उठाउनु हो, नोट अफ डिसेन्टको कुरा उठेन। उहाँहरूले मात्र डिमान्ड के भन्नुभयो भने संशोधन प्रस्ताव सरकारले लिएर जाओस्, त्यसलाई हामीले चित्त बुझी हामीले मान्छौँ न होइन मान्दैनौँ भन्ने टाइपको कुरा गरिसकेपछि हामीले के भन्यौँ भने मैले पनि कुरा राखेको थिएँ, तपाईँहरूलाई खालि संशोधनको बहाना जे विषय राख्दै पनि तपाईँले मान्ने हो कि अथवा चाहिँ खास प्राथमिकता तोकेर समग्र हो कि अंशमा हो कि केवल संशोधन मात्रै चाहिएको भन्ने विषय कुरा राख्दा उहाँहरूले क्लियर गर्नु भएन।
बोल्नु भएन उहाँहरू,
उहाँहरू त्यसमा क्लियर गर्नु भएन। सरकार संशोधन ल्याओस् मात्रै भन्नु, हाम्रो त माग छँदैछन् नि सरकारले।
विषय यो यो भनेर उहाँहरूले भन्नु भएन, संशोधन ल्याओस्
आजको बैठक पहिलाको बैठकको भएको भए मलाई जानकारी छैन, आजको बैठकमा विषय क्लियर भएन।
भनेपछि यो प्रस्ताव लैजाने कुरा पनि क्लियर होइन।
प्रस्ताव लैजानुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा त्यहाँ खासै विमति देखिएन होइन, हामीले पनि विमति गर्ने कुरा भएन। तर कहाँ त्यो कुन विषयमा र कुन सिमानामा कुन प्रदेशमा यो चाहिँ नि वास्तवमा प्रस्ताव लैजाने भन्ने विषयमा त्यहाँ क्लियर भएन।
2 नम्बर प्रदेशदेखि लिएर अहिले म प्रदेश सीमाङ्कनको विषयमा आउन चाहेँ। अर्घाखाँचीबाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ, प्रदेश नम्बर 5 को एउटा जिम्मेवार प्रतिनिधि हुनुहुन्छ। शान्तसँग बसेको प्रदेश 5लाई अहिले बिथोल्न खोजिँदैछ तपाईँकै दलबाट, तपाईँको भूमिका के छ त्यसमा?
अब तपाईँले ठिकै कुरा उठाउनुभयो, तपाईँको विषयसँग मेरो सहमति छ। अहिले समस्या भनेको मुख्य गरिकन यो 5 नम्बर प्रदेशलाई विभाजन गर्ने भन्ने जो किसिमको हल्ला आइरहेछ, जो चर्चा भइरहेको छ, त्यो वास्तवमा भन्नुहुन्छ भनेदेखि त्यो मिलेर बसेको होइन, विवाद नभएको ठाउँलाई जिस्काउन खोजिएको छ, चलाउन खोजिएको छ। र त्यसो गरियो भने त्यो चाहिँ नि वास्तवमा विडम्बनै हुन्छ भन्ने मन लाग्छ। र हामीले त्यो समाधान भन्दा पनि समाधान गर्ने भन्दा पनि त्यो विवाद सिर्जना गर्ने, थप विवाद सिर्जना गर्ने कुरा हुन्छ।
तपाईँकै पार्टी अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्रीमा सरकारमा तपाईँहरू हुनुहुन्छ, अब तपाईँ पार्टीकै नेता हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ, त्यहाँबाट प्रतिनिधित्व गर्नुभएको छ।
विद्वान सुन न, मैले होइन,
तपाईँ आफ्नै दलले त्यो खालको प्रस्ताव अगाडि बढाइराखेको छ, तपाईँको भूमिका के छ भन्न खोजे मैले।
अहिलेसम्म हाम्रो पार्टीमा कुनै संस्थागत निर्णय भइसकेका छैन। एक दोस्रो कुरा त्यो बाहिर बजारको चर्चाको विषय हो। दोस्रो कुरा तेस्रो
तपाईँ चर्चा भन्दै हुनुहुन्छ, यहाँ अहिले आइसक्यो कि पाल्पा, गुल्मी, अर्घाखाँचीलाई 4मा राख्ने, प्युठान र रोल्पालाई 6 नम्बर प्रदेशमा गाभ्ने गरी योजना गरिराखेका छ।
त्यो योजना गरिराखेछ भने चर्चाको विषय हो।
प्रस्तावको रूपमा लगिँदैछ।
अहिले हाम्रो पार्टीमा होइन, हाम्रो पार्टीमा अहिले कुनै संस्थागत निर्णय पनि भएको छैन। र यसरी त्यो विषय यदि मधेस केन्द्रित दलहरू जो आन्दोलनमा गर्नुभयो उहाँहरूले यसलाई मान्नुभयो भने त उहाँहरूले चाहिँ के छ भने उहाँहरूको पहिलाको त्यो डिमान्ड त खासै थिएन। यो कुरालाई उहाँले मान्नुभयो भने त उहाँले आफ्नो एजेन्डाभरि छोड्नुभयो, सम्पूर्ण एजेन्डाहरू जो झापा मोरङ सुनसरीको उहाँहरूको विवाद थियो, मुख्य विवाद, त्यसलाई छोडेको ठहर छ, उहाँले त्यहाँ कम्प्रोमाइज गरेको ठहर छ। अर्को कैलाली कञ्चनपुरको विषय छ, उहाँले त्यो पनि छोडेको मिल्छ। र अन्य कतिपय ठाउँहरूमा उहाँहरूले त्यो आफ्ना एजेन्डाहरूलाई छोडेर जहाँ चाहिँ विवाद छैन, जहाँ मिलेर बसेका छन्, जहाँ सहमति छ, त्यस्तो ठाउँमा चाहिँ त जिस्काउन खोजियो भने वास्तवमा भनेदेखि भुइँको टिप्चु भन्दा खोल्तीको पनि खस्ने गुमाउने डर हुन्छ।
तपाईँले जिस्क्याउन खोजियो भने भन्दै हुनुहुन्छ, जिस्क्याउन खोजेको कुरा जस्तो लाग्छ तपाईँलाई?
यो समाधान गर्ने भन्दा पनि यो चाहिँ नि जिस्काएर अरू समस्या समाधान समस्या थपेर विवाद थपेर मुठभेडमा लगाएर फेरि चाहिँ के छ भने यो संविधान कार्यान्वयन नगर्ने कुनै चाहिँ एउटा डिजाइन त होइन भन्ने मलाई शङ्का छ।
तपाईँ यसको पक्षमा चाहिँ हुनुहुन्न।
म यसको पक्षमा छु। यसो यो भयो भने अहिले पूर्व अनुमान नगरौँ, मलाई भर्सक यो नआओस् र यस्तो विडम्बना नहोस्, यस्तो प्रस्ताव नआयो भने नआओस् भन्ने म ठान्दछु।
यदि आयो भने के हुन्छ?
आयो भने वास्तवमा भन्नुहुन्छ भनेदेखि यसलाई स्वीकार गर्न सकिन्न। यसलाई
मैले तपाईँलाई व्यक्तिगत सोधिरहेको छु, स्वीकार्य त नहोला, आन्दोलन सुरु भइसकेको अवस्था छ प्रदेश नम्बर 5 को पहाडी जिल्लाहरूमा, के हुन्छ व्यक्तिगत रूपमा टाेपबहादुर रायमाझी के हुन्छ?
अब होइन, मैले त्यसलाई स्वीकार गर्ने कुरा भएन। यो चाहिँ जहाँ चाहिँ के छ भने यो वस्तुवादी पनि छैन, वैज्ञानिक पनि छैन, यो विवादको विषय पनि रहेन, होइन। नयाँ ठाउँ लिएर नयाँ ठाउँमा समाधान भएको विषयलाई फेरि चाहिँ के छ भने विवाद थोपर्ने या नयाँ विवाद निकाल्ने काम गर्यो भने संविधान कार्यान्वयन गर्ने कुरामा बहुत गाह्रो हुन्छ भन्ने लाग्छ। जो आन्दोलन गर्ने अथवा असहमत पक्षले पनि यस्तो ठाउँमा गएर मान्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो कसरी मान्नुहुन्छ? उहाँले त एजेन्डा छोडेर आफ्नो विवाद भएर आफ्नो मागलाई छोडेर अर्को चाहिँ विवाद नभएको र चाहिँ के छ भनेदेखि समस्या नभएको ठाउँमा गएर विवाद हाल्ने यो प्रयास गरियो भने त यो त चाहिँ समाधानको उपाय होइन भन्ने मैले ठान्दछु।
भनेपछि यो गन्जागलको स्थिति भनेको संविधान संशोधनको विषयलाई लिएर फेरि मुलुकमा मुठभेड ल्याउने खालको यो प्रपञ्च हो भनेर बुझ्दा हुन्छ?
होइन, त्यो नहुन पनि सक्छ, तर त्यसले त्यस्तो जन्माउने आशंकाहरू सम्भावनाहरू छन्। त्यो अहिले आशंका प्रस्ताव नआइरहेको सन्दर्भमा अहिले आशंका गरी नहालौँ, किनभनेदेखि मिलाएर विभिन्न अप्सनमा विभिन्न पार्टीहरूसँग भेट भइरहेछ। अहिले औपचारिक रूपमा न कुनै डिसिजन पनि भइसकेको छैन, विभिन्न अप्सनमा कुरा भइरहेछ विभिन्न पार्टी।
त्यसो भए यी चार विषय भनेर किन आइरहेछ त बाहिर?
अनि बाहिर त कति के आउँछ अलग कुरा हो, भित्र रूपमा चाहिँ औपचारिक रूपमा चाहिँ कुनै पनि त्यस्तो चाहिँ डिसिजन यो चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरूको बिचमा भइसकेको छैन।
त्यसो भए यो त्यत्तिकै यो अल्झाएको कुरा हो।
होइन, ल्याउनुपर्छ, संशोधन गर्नुपर्छ र संशोधन गरेर समाधान गर्नुपर्छ। र जो आन्दोलनमा गएका पार्टीहरू छन् तिनीहरूलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा समाविष्ट भएर लैजानुपर्छ भन्ने त्यो सही कुरा हो, सकारात्मक कुरा हो। तर कसरी समाधान गर्ने भन्ने कुरामा निष्कर्ष भइसकेको छैन।
भनेपछि यो बाहिर आएको कुरामा चाहिँ विश्वास छैन।
यसमा चाहिँ निर्णय भइसकेको कुरा होइन,
कुरा त आयो नि।
कुरा आएको छ, त्यो कुरा आयो र त्यो चाहिँ व्यवहारमा उत्रियो भने त्यो चाहिँ त्यति जायज हुन्न भन्ने, त्यो त्यति वस्तुवादी हुन्न।
तपाईँले पार्टीभित्र के कुरा राख्नु भएको छ प्रदेश सीमाङ्कनको बारेमा?
त्यसले समस्या प्रदेश सीमानको बारेमा मैले दुई तीनटा अप्सनहरू दिएको छु।
एउटा त सबै 2/3, मैले अगाडि पनि भने, यदि राजनीतिक दलहरूको बिचमा राष्ट्रिय सहमति हुन्छ र 2/3 बहुमत पुग्छ र अझ चाहिँ त्यो 90% त भइहाल्यो चाहिँ संविधान निर्माण गर्ने क्रममा, अझ आन्दोलनकारीहरू पनि त्यसमा चाहिँ समावेश भएर सहमतिमा आएर त्यसलाई चाहिँ वास्तवमा संविधान संशोधन गर्नको लागि सहमति जुटाउन सकियो भने त्यो बेस्ट उपाय हो।
के के दिनुभएको छ?
तर त्यो सम्भावना बहुत कम छ र त्यसो गर्न सकिएन, सहमति भएन भनेदेखि अब 2/3 बहुमतभन्दा बढी 90%ले बनाएको संविधानलाई हामीले के छ भने असहमति त हाम्रा पनि छन् नि, माओवादी केन्द्रका पनि छन्, एमालेका पनि छन्, काङ्ग्रेसका पनि छन्। अब मधेस केन्द्रित दलले पनि आफ्नो असहमति राखेर चुनावमा जानु पर्यो, 2/3 बहुमत लिएर फेरि संशोधन गर्दा हुन्छ नि त। अनि तिनै एजेन्डा लिएर चुनावमा जाँदा कम भोट पाउने, अनि पछि हामीले चाहिँ के छ भने हाम्रो कुरा सबै हुनुपर्छ भन्ने हो भने त अरूका कुरा पनि त हुनु पर्यो नि, माओवादी केन्द्रको हुनु परेन, अनि पछि एमालेका हुनु परेन, राप्रपाका हुनु परेन, अनि कङ्ग्रेसका हुनु परेन।
भनेपछि त यो अहिलेको जुन संविधान संशोधनको कुरा छ, संशोधन प्रस्ताव संसदमा लैजाने, त्यसपछि निर्वाचनको घोषणा गर्ने यो रणनीति हो।
अब के रणनीति यो मैले थाहा छैन होइन, त्यो त प्रस्ताव आयो भने मात्रै जाने गरेर अहिले भविष्यवाणी नगरौँ होइन। अहिले आइ नसकेका कारणले अहिले नै यस्तो रणनीति हो भनेर चाहिँ अहिले नै शङ्का गरिहाल्नु पर्ने, अहिले नै आक्षेप लगाइरहनु पर्ने कुराहरू मैले उचित ठान्दैन।
भनेपछि त अब कार्यान्वयनको पक्ष निर्वाचन नगरिकन सम्भव छैन, हैन? तीन तहको निर्वाचन गर्नुपर्ने जिम्मेवारी छ दलहरूको काँधमा। हुन्छ निर्वाचन?
निर्वाचन गर्नुपर्दछ, किनभनेदेखि तपाईँ होइन, हामी संविधान सभालाई संविधान निर्वाचन नहुने त कुरै छैन।
त्यो सैद्धान्तिक कुरा हुन्छ निर्वाचन?
हामी संविधान सभालाई मान्ने, हामी त्यहाँ गएर चाहिँ त्यसको उपयोग गर्ने होइन, त्यो निर्वाचनलाई स्वीकारेर उपयोग गर्ने, अनि पछि 2/3 बहुमतले संविधान निर्माण गर्ने प्रावधान राख्ने, त्यो नीतिमा पनि हामीले स्वीकार गर्ने, अनि 2/3 त्यही 90%ले चाहिँ भनौँ न प्रतित्व भएर सहमति भएर चाहिँ बनेको संविधानलाई केही प्रतिशतले मानेन भने त अर्को प्रतिशतले फेरि नमान्न सक्छ नि होइन। मैले भनिसकेँ केही प्रतिशतले 10 या 5%ले नमान्दा 90% भड्क्यो भने के हुन्छ? अनि चुनावमा पनि धेरै भोट ल्याउन नसक्ने, अनि पछि सबै आफूले भने हुनुपर्छ भन्ने पनि हुने, यस्तो कहाँ हुन्छ? त्यसको लागि त विजय हासिल हुनु पर्यो कि त आन्दोलनबाट त्यसलाई चाहिँ डिफिट खुवाउनु पर्यो होइन, विद्रोही गर्नु पर्यो, त्यो राइट त छ नि, विद्रोह गर्ने राइट छ होइन, त्यसो गर्न सक्नु पर्यो।
छ।
कि त चाहिँ चुनावलाई स्वीकार्नु पर्यो, चुनावले स्वीकारै गयो हो नि, चुनावले स्वीकारेपछि कम भोट आइसकेपछि फेरि मान्दैनौँ भनेर फेरि हाम्रो कुरा हुनुपर्छ भनेर भन्नुको लागि त त्यो त विधि छ नि कि पहिले बहिष्कार गर्नु पर्थ्यो, पहिले छोड्नु पर्थ्यो। कति पार्टीले छोडेका पनि छन्।
तपाईँको अहिले यो बोलीले तपाईँहरूको नेतृत्वमा सरकारमा जाँदाखेरिको 3 बुँदे सम्झौता सम्झिनुहुन्छ?
सम्झिन्छु मैले। अब त्यो 3 बुँदे सहमति त वास्तवमा भनेदेखि सहमति गरेर संविधान संशोधन प्रस्ताव लिएर जाने भन्ने छ होइन, मोटामोटी यही हो। अब त्यसको लागि त सहमति हुनु, सहमति नभएपछि के गर्ने? त्यो त ग्यारेन्टी लिने कुरा त भएन नि, सहमति त गर्नु पर्यो नि त। सहमति गर्न सरकार तयार छ, तर सहमति नभइसकेपछि त खालि देखाउन मात्रै त लाने कुरा भएन नि त, सफल पनि त हुनु पर्यो नि। त्यो पनि के लाने भन्ने कुरा पनि त क्लियर हुनु पर्यो, कहाँ सहमति भन्ने कुरा पनि सहमति नभई हुँदैन। त्यसो लागि दुई तिहाई बहुमत चाहिँ कसैको पनि दुई तिहाई बहुमत, दुईटा पार्टी मिल्दा त दुई तिहाई बहुमत हुन्न।
भनेपछि त अब म फेरि त्यो सीमाङ्कनकै आएँ। प्रदेश नम्बर 5 अन्तर्गतका जिल्लाहरूका सांसदहरूको अहिलेको प्लानिङ के छ, के गर्नु भएको छ? यदि गइहाल्यो भने संसदमा प्रस्ताव दर्ता भइहाल्यो भने
अहिले 5 नम्बर प्रदेशका पहाड या तराईका जिल्लाहरूमा यो जुन हल्ला चलिरहेछ त्यसको आधारमा यस्तो त्यो हामी मिलेर बसिरहेको, यो सहकार भइरहेको यो प्रदेशमा फेरि चाहिँ यो फुटाउने जो किसिमको चर्चा चलिरहेछ यसको सुनिरहेको छ, यो बेठिक हुन्छ भनेर स्वतःस्फूर्त रूपमा त्यहाँ आन्दोलन भइरहेछ। योजनाबद्ध किसिमले त्यहाँ आन्दोलन भइरहेको छैन, त्यसको चाहिँ अहिले त साङ्केतिक रूपमा मात्रै आन्दोलन भइरहेछ। अब त्यहाँ आधिकारिक र औपचारिक रूपमा साँच्चै त्यही चाहिँ हल्ला जस्तै त्यहाँ चाहिँ के छ भन्छ भने त्यो संशोधन प्रस्ताव गयो भने त्यहाँ मेरो विचारमा जबरजस्त आन्दोलन हुन्छ लाग्छ, जबरजस्त प्रतिरोध हुन्छ भन्ने लाग्छ। त्यो समाधानभन्दा पनि झन् जिस्काउने काम हुन्छ र झन् त्यसले विवाद बढी ल्याउँछ भन्ने लाग्छ।
त्यसको लागि तपाईहरुले के गर्नु भएको छ भन्न खोजे मैले, जनतालाई कस्तो आश्वस्त पार्नुहुन्छ?
हामीले होइन पहिले
जो तपाईँ एउटा जिम्मेवार नेता हुनुहुन्छ र पार्टीको जिम्मेवार नेता, तपाईहरुले जुन जनताहरू अहिले आन्दोलनमा हुनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ आधिकारिक रूपमा निर्णय भइसकेका प्रस्तावहरू छैनन्, तर आन्दोलन त भयो, सुरु भइसकेको अवस्था छ।
होइन अहिलेसम्म होइन हामीले के भनेका छौँ भनेदेखि त्यहाँ अब यस्तो निर्णय केही भइसकेका छैन, यो हल्ला चलिरहेको छ, यो यदि भयो भने यो बेठिक हुन्छ, यो यसलाई चाहिँ नि वास्तवमा यसले समाधान दिँदैन, यसले समस्या अरू थपिदिन्छ भन्ने मात्रै भनेका छौँ अहिले। र अब निर्णय नभइसकेको स्थितिमा हामीले फेरि यसो गर उसो गर भन्ने निर्देशन दिने कुरा पनि त भएन। त्यो स्वतः रूपमा यस्तो हुनुहुन्न भनेर एउटा चाहिँ त्यो स्वतः रूपमा चाहिँ छिटपुट छिट एउटा चाहिँ आन्दोलनहरू देखा परेका छन्।
पार्टीको हाई लेभल सरकारसँग हाई लेभलसँग तपाईँहरूको कुरा त भएको छ होला,
होइन, हामीले प्रष्ट कुरा राखेका छौँ। यो चाहिँ 5 नम्बर प्रदेशलाई पहाड र तराईलाई फुटाउने जो काम गरियो भने यो वास्तवमा भन्नुहुन्छ भनेदेखि यो समाधान होइन, समग्रमा सोचिनु पर्दछ भन्ने आफ्नो कुरा हामीले राखिरहेका छौँ।
के भन्नुहुन्छ
होइन, त्यो त समग्र हुँदा राम्रो हो भन्ने कुरामा फेरि चाहिँ
उहाँहरू? के भन्नुहुन्छ? तपाईँहरूले त कुरा राख्नुभयो।
होइन, समग्र विषयमा कुरा उठाएर विवादहरू समाधान गरेर जाँदा त उत्तम हुन्छ भन्ने किसिममा अभ्यास पनि भइरहेछ, छलफल पनि भइरहेछ, अझ टुङ्गोमा पुगिसकेको स्थिति होइन।
मान्नुहोस् कि सबै कुरा सबै मिल्दै मिल्दै गयो, प्रदेश 5 नम्बर प्रदेशका जिल्लाहरू पहाडी जिल्लाहरूलाई टुक्र्याउने भनेर सबै कुरा सहमति भयो, के हुन्छ त्यसपछि? त्यो सहमति सबै तीन दलबीच सहमति भयो, यदि भयो भने
त्यस्तो सहमति हुन्छ जस्तो मलाई लाग्दैन। कसरी सहमति हुन्छ? एमाले संस्था निर्णय गरिसक्यो, हामीले त्यसलाई चाहिँ अब स्वीकार्न गाह्रो हुन्छ भनिसक्यौँ, भनेपछि कसरी सहमति हुन्छ? मलाई चाहिँ 5 नम्बर प्रदेशका ती चाहिँ पहाड तराईका सांसदहरू, पार्टी नेताहरू, जनताहरूले त्यहाँ मान्छन् जस्तो मलाई लाग्दैन। त्यही भयो भने इनकेस अब त्यो आशंकाको भरमा अहिले बढी कुरा नगरौँ लाग्छ।
ती आन्दोलन गरिरहेका, आन्दोलनको सुरुवात गरिसकेका ती जनतालाई के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ जे उहाँहरूले जस्तो भयो भने राम्रो हुनु भने जुन आफूलाई चाहिँ लागेको कुरा व्यक्त गरेको हुन्छ, ठिकै छ, त्यसलाई हामीले अन्यथा ठान्ने कुराहरू हुँदैन
प्रष्ट रूपमा भन्दाखेरि जुन चारवटा विषयहरू उठान गरिएको छ यसमध्ये प्रादेशिक सीमाङ्कनको कुरामा आधिकारिक निर्णय भइसकेको अवस्था छैन, बाहिर आएको हल्लाको पछि नलागौँ होइन,
छैन। होइन, त्यस्तो भयो भने गलत हुन्छ। त्यसलाई चाहिँ वास्तवमा यस्तो हुनुहुन्न भनेर जनताले स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँको चाहिँ विरोध गर्ने कुरालाई हामीले जायजै ठान्दछौँ। तर अहिले चाहिँ के छ भने आधिकारिक र औपचारिक रूपमा निर्णय भइसकेको स्थिति होइन।
भोलि निर्णय भइहाल्यो भने के गर्ने भन्ने कुरा हो कि?
भोलि भइहाल्यो भने त्यतिखेर सोच्ने कुरा भयो। त्यसलाई चाहिँ वास्तवमा 5 नम्बर प्रदेशले त्यहाँका जनताले, त्यहाँका राजनीतिक पार्टी र त्यहाँका जनप्रतिनिधिले मान्छन् जस्तो मलाई लाग्दैन।
खैर, अन्य विषय जुन यो नागरिकता अङ्गीकृतको विषय छ, भाषाको विषय छ, यसमा त तपाईँहरूको कुनै विरोध चाहिँ छैन पार्टीभित्र?
होइन, जे त्यहाँ पनि कतिपय अङ्गीकृत नागरिकहरूले राष्ट्रका चाहिँ प्रमुख पदहरूमा भनौँ न निकायमा हुनुपर्छ भन्ने कुराहरू पनि भन्ने भने ती कुराहरू हल्ला हुन्, त्यसमा पनि खासै त्यो निष्कर्ष निस्किसकेको स्थिति होइन।
ए जुन यी चारवटा विषय भनेका कुनै निष्कर्ष भएका कुरा होइन,
अझ निष्कर्ष लिखित रूपमा त्यस्तो निष्कर्ष छलफलको विषय हुन्, यहाँनिर सहमति भयो भन् ड्राफ्ट तयार भएको स्थिति पनि होइन, छलफलकै चरणमा छ।
ड्राफ्ट तयार भएको अवस्था पनि होइन,
मैले मेरो बुझाइमा अब कहीँ कसैले चाहिँ भित्रभित्र रूपमा चाहिँ अब यो सहमति
छलफलका। तपाईँ त्यस्तो जिम्मेवार नेता हुनुहुन्छ,
अब हामीलाई जानकारी नबनाइकन हामीले औपचारिक रूपमा हामीलाई त्यस्तो कुनै जानकारी छैन, हामी बसेको मिटिङमा पनि त्यस्तो चाहिँ कुनै निर्णय भएको छैन। अब
तपाईँ भन्दै हुनुहुन्छ आज बिहानको बालुवाटारमा पनि तपाईँ स्वयं हुनुहुन्थ्यो,
त्यसमा भएन, त्यसमा चाहिँ छलफल भयो,
त्यहाँसम्म आउँदाखेरि अहिलेसम्म आउँदाखेरिसम्म पनि
विभिन्न तर्क वितर्कहरू भए होइन, विभिन्न पक्षमा छलफलहरू भयो, निष्कर्ष निक्लिएन। यति मात्रै भयो कि एउटा चाहिँ संशोधन प्रस्ताव लाँदा ठिक हुन्छ भन्ने सैद्धान्तिक सहमति छ, तर के के विषयमा लैजाने होइन, के के विषयमा सहमति गर्ने भन्ने विषयमा अझै सहमति भइसकेको स्थिति होइन।
यो चार विषय भनेको चाहिँ बाहिर आएको विषय मात्रै हुन्।
होइन, छलफलका विषय हुन्,
तपाईँहरूका नेताहरू मन्त्रीहरूले यिनै चारवटा विषयलाई उठान गरिराख्नु भएको छ, तपाईँ भन्दै हुनुहुन्छ होइन।
उठान त हामीले पनि उठाइरहेका छौँ, यी विषय त हुन्, विषय हुन्, एजेन्डा हुन्, तर निष्कर्ष यही ठाउँमा पुगिसक्यो भन्ने कुराहरू होइन। त्यो औपचारिक त्यस्तो चाहिँ निर्णय भइसकेको स्थिति होइन।
त्यसो भए निकास के हो त अब? त्यसो भए
निकास त मैले भनिहालेँ, अब यी जति विषयहरू छन् ती विषयहरूलाई राखेर हामीले अधिकतम सहमति गर्ने। त्यो सहमति हुने सम्भावना कम छ, भयो भने धेरै राम्रो। सबै विषयमा समग्रमा, एउटा विषय मात्रै होइन, 5 नम्बर प्रदेशमा मात्रै पनि होइन, समग्र विषयमा हामी छलफल गर्ने। त्यसमा चाहिँ के छ भनेदेखि अब राष्ट्रिय सहमति सर्वसम्मत सकेसम्म सहमति जुटाउन कोसिस गर्ने। इनकेस त्यो सहमति भएन भने हाम्रा एजेन्डाहरू आफ्ना आफ्ना छन्, आफूले भने जस्तो स्थिति भएन, दुई तिहाई पुग्ने स्थिति भएन, सहमति भएन भने हामी सबै यो संविधान 90% निर्माण गरेको हो, यसलाई हामीले कार्यान्वयन लैजाने, आफ्ना एजेन्डा लिएर अब संविधान कार्यान्वयनको दिशातिर जाने, आफ्ना एजेन्डा पनि उठाउँदै जाने, आफ्नो असहमति पनि जनताको बिचमा जाने, त्यसपछि भोलि चाहिँ नि दुई तिहाई बहुमत लिएर संविधान संशोधन गर्ने। पहिलो राष्ट्रिय सहमति गर्ने, दोस्रो कुरा के छ भनेदेखि एजेन्डा त्यो सम्भव भएन भने एजेन्डा लिएर जनताको बिचमा जाने,
जनताको बीच भनेको निर्वाचनमा जाने, त्यो कन्डिसन छ अहिले, सकिन्छ?
निर्वाचनमा जाने। त्यो त अर्को नसकिने कुरा के हुन्छ? किन नजाने? नजानुपर्ने कारण के हो? अनि संविधान सभाको दुईपल्ट निर्वाचन गराइसकियो, हैन? कसैले चाहिँ सिम्पल मेजोरिटी ल्याएन, दुई तिहाईको त परै जाओस्, संविधान निर्माण गर्न दुई तिहाई बहुमत चाहिन्छ। अनि पछि अर्को पार्टीले आफ्नो एजेन्डा बोकेको पार्टीले यो गरिदिनुपर्छ भनेर मात्रै हुन्छ र? सरकारले पनि गर्ने कुरा होइन, सरकारको भित्रको यो त संविधान सभा भन्नुहोस् या पार्लियामेन्टले गर्ने कुरा हो, दुई तिहाईले गर्ने कुरा हो। सरकारसँगै दुई तिहाई बहुमत छैन, सरकार चलाउन त अर्को पार्टीको सहारा लिनुपर्ने हुन्छ। तपाईँ भन्नुहोस्, उसले कहाँबाट दुई तिहाई बहुमत छैन? सरकारले त के छ भने सहजताको भूमिका खेल्ने हो, उसले ग्यारेन्टी लिन सक्ने स्थिति म मान्दैन। फेरि संविधान सभामा फेरि के छ भने यो संविधान संशोधन गर्ने विषयमा यो हुइप ल्याउने कुरा पनि होइन भन्ने त हामीले बुझिरहेको छौँ। हुइप ल्याएर जथाभावी तैँले यो गर्नैपर्छ भनेर कसैले पनि,
तर हुइप तपाईँले त्यो भने पनि भोलिको दिन यदि संशोधन प्रस्ताव दर्ता भयो भने त पार्टीबाट तपाईँहरूलाई त हुइप त जारी हुन्छ नै।
अनि त्यसमा यो संविधान संशोधन जस्तो संविधान निर्माण गर्ने जस्तो कुरामा हुइप ल्याउनु उचित हुँदैन भन्ने म ठान्दछु। कसैले पनि मोमबत्ती भन्छ नि, क्यान्डल जस्तो आफू जलेर अरूलाई प्रकाश दिने काम बहुत गाह्रो छ।
तपाईँलाई याद
जनतालाई त बरु आफू जलेर दिने कुरा हुन्छ।
दिलाउँ, तपाईँ पनि त्यो बेलाको सरकारमा मन्त्री हुनुहुन्थ्यो, त्यो बेलाको मुद्दा राष्ट्रियताको मुद्दा थियो, होइन?
अब
अहिलेको मुद्दा भनेको संविधान कार्यान्वयनमा सर्वस्वीकार्यता गराउने, होइन? त्यो सर्वस्वीकार्यतामा अल्झिँदा अल्झिँदै सरकारको आयु पनि सकिने र तपाईँहरू अगाडि बढ्न पनि नसक्ने र देश 12 बुँदे सहमतिदेखि यहाँसम्म आउँदाखेरिको जुन ट्र्याक छ त्यो ट्र्याक बदल्ने कन्डिसन भोलि आउँछ कि आउँदैन, आउन सक्छ कि सक्दैन?
त्यसको लागि त चाहिँ अग्रगामी शक्ति देशका राजनीतिक पार्टीले सोच्नु पर्यो नि त।
तपाईँहरू त हो अग्रगामी शक्तिहरू,
सबै त्यही त अनि हामीले के छ भनेदेखि सबै संविधान निर्माण गर्ने होइन, संविधान यो परिवर्तनका वाहक शक्तिहरू सबै मिलेर गरे हो नि त। अहिले चाहिँ जस्तो कि नेपाली काङ्ग्रेस, एमाले, हामी चाहिँ कहिले 10 वर्ष जनयुद्ध गऱ्यौँ, ठुलो पैमाना बलिदान गऱ्यौँ भन्छ, कसैले हामीले 19 दिने आन्दोलन गरेर ल्याएको भन्छ, कहिले के मधेस आन्दोलन पनि गरियो, आफ्नै दाबी छ।
आफ्नै दाबी छन्।
त्यो दाबी हो भने पनि त यो परिवर्तन त हामी सबैले मिलेर ल्याइयो नि त। आफ्नो ठाउँमा कम बेसी चाहिँ दाबी होला, तर चाहिँ हामी सबै पार्टीहरू, परिवर्तनकारी पार्टीहरूले अब चाहिँ वास्तवमा हाम्रा उपलब्धिहरू गुम्न दिनुहुन्न र हामीले जे चाहिँ जनताको जनादेश मार्फत संविधान निर्माण गर्ने भनेका थियौँ त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने बुझ्नु पऱ्यो नि त। होइन, त्यसो भयो भने राम्रो भयो, नभए त्योभन्दा पनि बढी अझ सहकार्य गर्न सकियो। यो जनादेशलाई पनि एक ठाउँ थाती राखेर अझ त्योभन्दा पनि ठुलो चाहिँ एकता गर्न सकियो, सहकार्य गर्न सकियो, सहमति जुटाउन सकियो भने त्योभन्दा राम्रो। त्यो भएन भने त फेरि विधिमा जान पर्यो नि त। त्यो भएन भने त फेरि संविधान सभालाई हामीले स्वीकारेका छौँ, या त चाहिँ नि अब दुई तिहाईभन्दा बढी बहुमत बनाउनु पर्यो, या त चाहिँ दुई तिहाईले गरेको मान्नु पर्यो।
होइन, त्यही त म भन्दैछु, संविधान जारी गर्नुभयो, कार्यान्वयन गर्ने पाटोमा तपाईँहरू यस्तै गन्जागोल स्थितिमा रहनुभयो भने आफ्ना दाबी त छन्, 10 वर्षे सशस्त्र युद्धदेखि लिएर विभिन्न खालका आन्दोलनहरू छँदैछन्, तर जुन ट्र्याक तपाईँहरू समातेर हिँडिराख्नु भएको छ त्यो ट्र्याक बदलिन सक्छ कि सक्दैन?
त्यो त मैले सम्भावना देख्दिनँ, ट्र्याक बदल्ने सम्भावना म देख्दिनँ होइन। अब एकपल्ट नुहाएको पानीमा फेरि नुहाउन गाह्रो हुन्छ, त्यो त हामी अगाडि बढिसक्यौँ। तर अगाडि बढ्ने सन्दर्भमा अब यथास्थितिमा रहने कि अझ चाहिँ अग्रगामी छलाङ मार्ने, अग्रगामी परिवर्तन गर्ने, होइन, हामी अलिकति कम्प्रोमाइज गर्ने कि अलिकता चाहिँ अगाडि बढ्ने भनेर चाहिँ यस्ता विवादहरू आउनलाई मैले अस्वाभाविक ठान्दैन, होइन। अब जस्तो प्रकारको चाहिँ अब आन्दोलन भयो, जस्तो प्रकारको योगदान भयो, त्यस्तै जनादेश रह्यो, त्यो जनादेशलाई स्वीकार्नु पर्यो। हामी विधिमा गइसकेपछि
त्यसो भए यो राइट ट्र्याकमा छ, राइट ट्र्याकमै जान्छ, जस्तै गन्जागोल भए पनि
होइन, जहाँ अर्को विकल्प छैन, पछि फर्किने सम्भावनाहरू देख्न म अगाडि नै बढ्छ। स्वाभाविक रूपमा दुनियाँ
यही कन्डिसनले अगाडि बढ्ला त?
बढ्छ, अर्को विकल्पै छैन, फेरि पछि फर्किने सम्भावनाहरू छैन, म त अगाडि नै बढ्छ भन्दैछु। यो जुन विवाद छ, यो सङ्घर्ष छ, यसले स्वाभाविक रूपमा यसले अगाडि बढाउन मद्दतै गर्छ भन्ने लाग्छ।
संशोधनै दर्ता भएन भने तपाईँ भन्नुहुन्छ चुनाव सम्भव छ भन्नुहुन्छ, तपाईँकै दलको प्रधानमन्त्री भन्नुहुन्छ कि संविधान संशोधन भयो भने, संशोधन भएन भने कार्यान्वयन गर्न गाह्रो छ, निर्वाचन गर्न गाह्रो छ भन्ने स्थिति छ।
अनि संशोधन होइन, संशोधन हुनको लागि पनि त सहमति हुनु पर्यो। सहमति नभइकन संशोधनको प्रस्ताव पेश गरेर मात्रै सहमति नभएर होइन, हामीलाई सहमति चाहिएको हो कि हामीलाई संशोधन मात्रै चाहियो हो, यही कुरा चाहिँ अलि समस्याको विषय बनाएको छ।
तपाईँहरूले बुझ्न सक्नु भएको छैन कि मधेसी मोर्चाले त बुझाउन सकेको छ?
हामीले खोजेको के छ भने सहमति हो, होइन। यहाँ चाहिँ नि संशोधन मात्रै गर्दै हुन्छ भन्ने कुराहरू पनि देखा परेका छन्। त्यसैले संशोधनको प्रस्ताव मात्रै ठुलो कुरा होइन, संशोधनको प्रस्तावले के छ भने सहमति पनि ल्याउनु पर्यो, त्यसले निष्कर्ष पनि दिन पर्यो, परिणाम पनि ल्याउनु पर्यो भन्ने म ठान्छु।
त्यसमा चाहिँ कन्फ्युजन छन् दलहरू।
त्यसमा कन्फ्युज दल छन्।
ओके, अब म तपाईँको पर्सनल्ली कुरातिर आउन चाहेँ। कतिपटक जानु भएको छ गृह जिल्ला?
म सायद सबै माननीय सदस्यहरू मध्येको सबभन्दा जिल्ला जाने मध्ये कति जान्छस्, कति जिल्लामा धाइरहन्छस् भन्ने खालको भन्ने मध्येको चाहिँ नि प्रतिनिधि हुँ म।
के भन्छन् जनता?
जनताले अब त्यो त मैले भन्ने भन्दा पनि जनता आधारभूत रूपमा
खुसी छन्?
राम्रै छ, जनताको रेस्पोन्स राम्रै छ।
म यस मानेमा कोट्याउँदैछु कि तपाईँ असहमति हुनुहुन्छ, यो भयो भने गाह्रो हुन्छ भन्दै हुनुहुन्छ, तर तपाईँका बारेमा नयाँ कुराहरू बाहिर पनि आइरहेका छन्। वास्तविकता के हो?
नयाँ कुरा भन्नाले
तपाईँलाई कित्ता नै परिवर्तन गर्न लाग्नु भएको छ रे भन्ने कुराहरू बाहिर आउँदैछन्, वास्तविकता के छ?
अब मलाई चाहिँ कित्ता परिवर्तन गर्ने भन्ने कुराहरू कतिपय मिडियाहरूमा केही दिनदेखि केही महिनादेखि अब ल्याइएको छ। यसमा कुनै सत्यता छैन, यसमा कुनै आधार छैन, यो चाहिँ नि वास्तवमा झुट।
बिना आधार कसरी आयो?
यो
केही नभइकन त पक्कै पनि आएन होला यी कुराहरू बाहिर।
मैले पनि यो पनि बुझ्न सकिरहेको छैन किन यस्तो चाहिँ प्रचार गरियो, होइन, यो के कारणले गरियो, होइन भन्ने कुरा त्यो अध्ययनको विषय छ।
त्यो क्षेत्र जुन प्रदेश छ त्यसमा धेरै सङ्ख्या, बहुमतको सङ्ख्या नेकपा एमालेको, त्यसपछि कङ्ग्रेसको, त्यसपछि तपाईँ एउटा सिङ्गल, होइन? त्यसले गर्दा तपाईँलाई अप्ठ्यारो परेको अवस्था हो?
अब मलाई त्यस्तो अप्ठ्यारो परेको अवस्था होइन, त्यो त त्यहाँका जनताहरूले देशव्यापी रूपमा एउटा चर्चा छ। टाेपबहादुरजीको त्यहाँ राम्रो छ भन्ने हिजो पनि थियो, अहिले पनि त्यो कमजोर भएको छ भन्ने मैले ठान्दैन। स्वाभाविक रूपमा यदि मैले जुन प्रदेशमा होस् या देशमा जुन शक्ति ठुलो छ त्यसैका पछाडि लाग्ने भएको भए पञ्चायती व्यवस्था राजतन्त्र सबभन्दा ठुलो थियो, त्यसको विरुद्धमा अब जनयुद्ध गर्ने, आफ्नो बलिदानीपूर्ण सङ्घर्षमा लाग्ने मैले त्यसो गर्ने थिएन। अनि अहिले अब अर्को काङ्ग्रेस पार्टी ठुलो छ, एमाले पार्टी ठुलो छ भनेर फेरि अर्को पार्टीमा चाहिँ परिवर्तन, कित्ता परिवर्तन गर्ने कुराहरू विचारको कुरा हुन्छ, त्यो मैले सम्भव देख्दिनँ। म त्यस्तो चाहिँ त्यतातिर पनि मैले विचार लगेको छैन र आफूलाई त्यतातिर सोचेको पनि मैले छैन।
भनेपछि बाहिर आएका हल्ला चाहिँ निराधार।
बाहिर आएको हल्ला हो किन भइरहेछ म पनि अचम्म परिरहेको छु। सायद चाहिँ के छ भने एउटा शङ्का मलाई के लागेको छ भने टाेपबहादुर राय पार्टीले यो संशोधनको प्रस्ताव 5 नम्बर प्रदेशमा संशोधन प्रस्ताव लाँदैछ, टाेपबहादुर रायमाझी यसको विरुद्धमा भएको हुनाले पार्टीको विरुद्धमा गइसकेपछि त अर्को पार्टीतिर जान खोजेको हो कि भन्ने अथवा आउन खोजेको हो कि भन्ने एउटा चाहिँ कुनै वृत्तबाट कुनै मानिसहरूले एउटा यस्तो प्रचार गरेका छन् कि भन्ने मलाई शङ्का छ।
भनेपछि अब अन्त्यमा बताइदिनुहोस् न त, समय अत्यन्तै कम भयो। अब यो संविधान निर्माणका बेला देखिएको मुठभेडको सङ्केत देखिन्छ, तपाईँ भन्दै हुनुहुन्छ यदि छोइयो भने गाह्रो छ, यदि सहमति भयो भने सम्भव छ, हैन? यी दुईटा पाटालाई केलाएर हेर्दाखेरि भोलिको राजनीति, देशको राजनीति के हुन्छ, कसरी अगाडि बढ्छ? अन्तिममा 1 2 3।
अब पहिलो कुरा मैले अगाडि पनि भनिसकेँ, पहिलो कुरा राष्ट्रिय सहमति नै हो, सहकार्य नै हो। र हामीले यो संविधानसँग असहमति राख्ने र आफ्ना डिमान्ड राखेर चाहिँ सङ्घर्ष गर्ने शक्तिहरूलाई पनि हामीले अधिकतम रूपमा उहाँहरूका चाहिँ डिमान्डहरूलाई सम्बोधन गरेर सहकार्य गरेर सहमति गरेर जाँदा सबभन्दा बेस्ट हुन्छ, बेस्ट अप्सन यही हो भन्ने म ठान्दछु। यदि त्यो भएन भने उहाँहरूले पनि त्यो बुझ्नु पर्दछ कि अब यो सम्भव भएन, यो चाहिँ संशोधनको प्रस्ताव मात्रै दर्ता गराएर हुँदैन, होइन? दर्ता गराउँदाखेरि त सीमित कुरा मात्रै जान सक्छन्। एक प्रकारले उही 5 नम्बरको कुरा पनि आयो, अन्त नछुने 5 नम्बरमा मात्रै चाहिँ जिस्काउने अथवा त्यहाँ फुटाल्ने जस्तो कुरा आइसकेपछि उहाँहरूका चाहिँ अहिलेसम्म जे उहाँहरूले सङ्घर्ष गर्नुभयो, जे डिमान्ड राख्नुभयो, जे एजेन्डा पेस गर्नुभयो, सबै छोडेर विवाद नभएको ठाउँमा जाँदाखेरि पनि उहाँले एजेन्डा छोडेको ठहर्छ। हिजोको आन्दोलनको औचित्य हुँदैन, होइन? औचित्य साबित गर्न, पुष्टि गर्न गाह्रो हुन्छ। त्यस कारणले बरु आफ्नो एजेन्डा बचाएर हामीले कोसिस गऱ्यौँ, हाम्रो एजेन्डा बोकेर अब हामी चाहिँ संविधान कार्यान्वयन गरेर निर्वाचन गरेर हामी देखाइदिन्छौँ भनेर जानु पर्यो। दोस्रो अप्सन हो। संविधान त कार्यान्वयन गर्नु छ नै, हामी पछि फर्किने सम्भावनाहरू छैन। जे जति चाहिँ हामीले चाहिँ परिवर्तनका मुद्दाहरूलाई संस्थागत गरेका छौँ त्यसलाई बचाउने र प्राप्त गर्न नसकेका चिजहरूलाई एजेन्डा बनाएर जाने कुरा नै बुद्धिमत्ता हुन्छ भन्ने ठान्दछु म।
हस्त, धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा माअोवादी केन्द्रका नेता टाेपबहादुर रायमाझी। समग्र संविधान संशोधन, यो संविधान संशोधनको सकस र सँगसँगै प्रदेश नम्बर 5 को बारेमा हामी कुराकानी गरेका थियौँ। तर सरकारले अझैसम्म आधिकारिक निर्णय भने गरिसकेको अवस्था छैन। जुन संशोधनका चारवटा विषय छन्, यी चारवटा विषयमा पूर्ण रूपमा आधिकारिक रूपमा कुनै निर्णय भएको छैन। यही निष्कर्षसहित आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।